आजबाट तीन चलचित्रहरू प्रदर्शनमा आएका छन्। ती हुन् जुना, मम्मी र सारङ। आज हामी यी चलचित्रहरूको अकुपेन्सी, हल सो साथै कलेक्सनको विषयमा कुरा गर्दैछौँ। तपाई आज मात्रै यो च्यानलमा आउनु भएको भए च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। बालविवाह र महिला हिंसा विरुद्धको कथामा बनेको फिल्म जुना एक च्यारिटी सोमा दर्शक बेहोस भएको घटनाले चर्चामा रहेको छ। थुप्रै पटक च्यारिटी सो भएको फिल्म हेरेर केही ठाउँमा दर्शक बेहोस भएका थिए। यसपछि फिल्मप्रति दर्शकको चासो बढेको थियो। आज शुक्रबारबाट प्रदर्शन भइरहेको फिल्मको देशभरका मल्टिप्लेक्सहरूले बुकिङ खुल्ला गरेका छन्। फिल्मका लागि नेपालकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले शुक्रबार देशभर 24 सो दिएको छ भने वान सिनेमासले 4, बिग मुभिजले 3, किर्तिपुर सिनेप्लेक्स, एफ क्युब र रञ्जना सिनेप्लेक्सले सम्मान 2-2, आईएनआईले 7 सो दिएका छन् भने देशभरका मल्टिप्लेक्सहरूमा गरी फिल्मले 80 सो पाएको जनाएको छ। केही सोमा बुकिङ पनि राम्रो देखिएको छ। जीवन सेन्चुरीको निर्देशनमा बनेको फिल्ममा अस्मिता ढकाल, रामकृष्ण प्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, खगेन्द्र नेउपाने, कमल बोहरा, अस्मिता बस्नेत लगायतको अभिनय रहेको छ भने नेपाली समाजमा सदियौंदेखि विद्यमान महिला हिंसा, बालविवाह, अनमेल विवाह, बहुविवाह, छौपडी विवाह, छुवाछुत जस्ता कुप्रथालाई अन्त्य गर्नुपर्ने सन्देश फिल्मले दिने जनाएको छ। दीपक प्रसाद घिमिरेको निर्माण रहेको फिल्ममा राजबहादुर सानेको कथा, बीबी अनुरागी र रमेश सेन्चुरीको संगीत, जीवन सेन्चुरी र भीमबहादुर पौडेलको शब्द, अन्जु पन्त, पूर्णकला विशी र यदु राईको स्वर र रामेश्वर हुमागाको डीओपी रहेको छ। Godavari Film Production and Research सेन्टरको ब्यानरमा बनेको फिल्मको ट्रेलरलाई युट्युबमा सकारात्मक प्रतिक्रिया ओहिरिएको देखिन्छ। आजको अकुपेन्सी हेर्दा 7 देखि 9 लाख बराबरको कलेक्सन गर्न सक्ने देखिएको छ। यता माघ 25 गते अर्थात् आज शुक्रबारबाट प्रदर्शन भइरहेको फिल्म मम्मीले प्रिमियरमा सकारात्मक प्रतिक्रिया पाएको छ। बुधबार सुन्धारा स्थित क्यूएफएक्सको सिभिल महलमा गरिएको प्रिमियरमा उपस्थित प्रायले हरर थ्रिलर जनरामा बनेको अहिलेसम्मकै उत्कृष्ट फिल्म बनेको प्रतिक्रिया दिएका छन्। फिल्म हेरेका धेरैजसोले फेसबुकमा पनि यही वाक्य उल्लेख गरेका छन्। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले विषयवस्तु अनुसार उत्कृष्ट फिल्म बनेको बताइन्। उनले भनिन्, क्लाइमेक्सबाट दिन खोजिएको म्यासेज एकदमै राम्रो छ। त्यो म्यासेज अर्थपूर्ण छ। प्रियंका कार्कीको अभिनय बबाल छ। अरू कलाकारहरूले पनि राम्रो काम गर्नुभएको छ। जुन उद्देश्यले निर्देशकले फिल्म बनाउनु भएको छ, उहाँले जित्नु भएको छ। त्यस्तै अभिनेत्री केकी अधिकारीले पनि फिल्मको प्रशंसामा शब्द खर्चिन्। उनले मम्मीलाई हरर थ्रिलर जनरामा बनेको उत्कृष्ट फिल्मको रूपमा दावी गर्दै भनिन्, मलाई लाग्छ हरर थ्रिलर जनरामा बनेको यो अहिलेसम्मकै उत्कृष्ट नेपाली फिल्म हो। फिल्म टेक्निकली एकदमै राम्रो बनेको छ। साउन्डमा पनि असाध्यै राम्रो काम गरिएको छ। अभिनेता सलुन बस्नेतले पनि फिल्म राम्रो बनेको बताए। उनीसँगै प्रिमियरमा पुगेकी फिल्म रङ्गीकी अभिनेत्री नम्रता श्रेष्ठले मम्मीले तर्साउन र समाजमा घट्ने नराम्रा घटनाबारे पनि सजग हुन सचेत गराएको धारणा व्यक्त गरिन्। फिल्मको ब्याकग्राउन्ड स्कोरले पनि उनलाई बढी तर्साएको रहेछ। सलुन र नम्रतासँगै पुगेका अभिनेता सलिनमान बानियाले पनि फिल्म हेर्दा आफूलाई डर लागेको बताएका थिए। सबिन निरौला र पूर्ण जोशीको लेखन तथा समर निरौलाको डिप्यू निर्देशन रहेको फिल्ममा प्रियंका र दियासहित लक्ष्मण भारती, समीप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेसी शाह श्रेष्ठ, गीत विष्ट, बाल कलाकारहरू आयुषी ढकाल र जेबी श्रेष्ठ लगायतको अभिनय रहेको छ। फिल्मको निर्माता आलोकराज जोशी तथा पूर्णिमा जोशी हुन् भने कार्यकारी निर्मातामा सुमन कोइराला रहेका छन्। यो चलचित्रको पनि आजको अकुपेन्सी हेर्दा 7 देखि 9 लाख बराबरको कलेक्सन गर्न सक्ने देखिएको छ। आजै शुक्रबारबाट प्रदर्शनमा जुटेको अर्को चलचित्र सारङमा अभिनेत्री ऋचा शर्माले मुख्य भूमिका निभाएकी छिन्। अझ भनौं उनी फिल्मकी स्लो अभिनेत्री हुन्। लामो समयपछि शीर्ष भूमिकामा काम गरेकी उनले यसमा आमाको भूमिका निभाएका छन्। वास्तविक जीवनमा पनि आमा बनिसकेकी उनले यो फिल्मलाई आफ्नो करियरको दोस्रो अनिङ मानेका छन्। मंगलबार फिल्मको प्रिमियरमा उनले भनिन्, मलाई हरेक पहिलो फिल्म जस्तो लाग्छ। सारङबाट मेरो डेब्यू भएको जस्तो महसुस भइरहेको छ। यो फिल्म चाहिँ मेरो करियरको दोस्रो अनिङ हो। यो फिल्मबाट आफूले ठूलो पाठ सिकेको उनको भनाइ छ। सासानो कुराले पनि बच्चामा कस्तो प्रभाव पार्छ भन्ने कुरा फिल्मबाट सिकेको उनले बताइन्। प्रिमियरमा उपस्थित प्रायले फिल्मको कथावस्तु र कलाकारहरूको अभिनयको प्रशंसा शब्दमा खर्चिएका थिए। निर्देशक दिपाश्री निरौलाले साथ सबैभन्दा महत्वपूर्ण हुन्छ भन्ने कुरा फिल्मले देखाएको धारणा व्यक्त गरिन्। उनले भनिन्, विवाहपछि परिवारलाई समय, हेरचाह, बालबच्चालाई माया र शिक्षा दीक्षा दिनुपर्छ भन्ने सन्देश फिल्मले दिन्छ। क्लाइमेक्सले चाहिँ मन भारी बनाउँछ। निर्देशक प्रदीप भट्टराईले नेपाली समाजको जल्दो बल्दो समयलाई उठाएकोमा निर्देशकको प्रशंसा गरे। यो फिल्मले उठाएको विषय नेपाली समाजमा जल्दो बल्दो समस्या हो। लगभग हरेक घर र कोठामा घट्ने घटनालाई फिल्मले देखाएको छ। उनले भने फिल्मले टुक्रिएका परिवारलाई जोड्ने र मिलेका परिवारलाई टुक्रिन नदिने काम गर्छ भनेर उनले भने। प्रिमियरमा अभिनेत्री प्रियंका कार्की, अभिनेता दिव्या देव, रंगकर्मी सुलक्षण भारती र निर्माता अर्जुन कुमार लगायतको पनि उपस्थित रहेको थियो। फिल्मले पारिवारिक कलहले बच्चामा पर्ने मनोवैज्ञानिक असरलाई मुख्य विषयवस्तु बनाएर मित्रता र सम्बन्धको कथा भनेको छ। दुई बाल कलाकार आदित्य कार्की र सम्राट थापाको वरिपरि फिल्म केन्द्रित छ र दुवै अभिनयमा सशक्त देखिएका छन्। कोरियोग्राफरको रूपमा परिचित प्रशान्त तामाङको लेखन तथा निर्देशन रहेको फिल्ममा उत्पल झा, सुरज तमु, समीर मणि दीक्षित, मणि केराई लगायतको पनि अभिनय रहेको छ। दर्शन बुद्ध फिल्मसको प्रस्तुतिमा बनेको सारङको निर्मातामा प्रेम तामाङ र फुलमाया तामाङ रहेका छन्। फिल्ममा शङ्कर थापा इस्माइल र नकुल कार्कीको संगीत रहेको छ भने गोपाल रायको डीओपी र मित्र डी गुरुङको सम्पादन छ। त्यस्तै यो चलचित्रको पनि आजको अकुपेन्सीलाई आधार मानेर हेर्दा 7 देखि 9 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ।